नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, युरोपमा रहेको रोमेनियाबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। अब यो डिमान्ड चाहिँ रोमेनियाको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, यो डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन रोमेनियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेको छ रोमेनियामा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ दोरोली मेटल एसआरएल र अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। यो चाहिँ साथीहरू दुईचोटि यो डिमान्ड अप्रुभल भइसकेछ नेपाल गभर्नमेन्टबाट। एकचोटि जुन डेटमा भएको थियो त्यो मिति देखाइरहेछ 2079 साल 12 महिना 17 गतेमा एकचोटि यो डिमान्ड चाहिँ नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। त्यस पछाडि पुनः विज्ञापन स्वीकृति यहाँ चाहिँ देखाइरहेछ, फेरि यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। त्यो मिति देखाइरहेछ 2081 साल 5 महिना 23 गते, भादोको 23 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले फेरि अप्रुभल दिएछ। त्यस्तै यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 283858, 283858 यो डिमान्डको लट नम्बर छ। यो लट नम्बर लिएर तपाईहरु डिमान्ड चाहिँ चेक पनि गर्न सकिन्छ नेपाल गभर्नमेन्टको साइडमा गएर। अब यसको जुन साथीहरू कामदारको पदमा लेखिएछ, के कामको लागि मान्छे चाहियो, जेनरल वर्करको लागि 40 जना पुरुष र 7 जना महिलाको माग छ। जम्मा 47 जनाको यसमा यो डिमान्डमा माग छ। सेलरी चाहिँ 550 युएसडी हुन्छ, नेपाली करेन्सीमा 74,015 रुपियाँ। युएसडी साथीहरू डलर हुन्छ हैन, $550 सेलरी रहेछ, नेपाली करेन्सीमा 74,015 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। 8 घण्टा ड्युटी गरेपछि $550 दिन्छ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। प्रतिदिन 8 घण्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ, इन्टरभ्यूको डेट देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2081 साल भादो 31 गते, भादो 31 गतेको यो डिमान्डको इन्टरभ्यू छ, 16 सेप्टेम्बर 2024 को। अब यो जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Al Amal Overseas Private Limited, Al Amal Overseas Private Limited यो मेन पावरको नाम छ र एड्रेसमा देखाइरहेछ सामाखोसी 26 काठमाडौँ नेपाल। र यसको जुन अफिसको कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर देखाइरहेछ +977 149, +977 149 60014। र अर्को नम्बर छ 49664966061। यो चाहिँ साथीहरू यसको कन्ट्याक्ट नम्बर छ। तल यसको इमेल आइडी पनि देखाइरहेछ info@alamioverseas.com यसको इमेल आइडी छ। अर्को पनि एउटा इमेल आइडी देखाइरहेछ alamioverseas@gmail.com। यसको साथीहरू दुईटा इमेल आइडी छ, तपाईहरु इमेलबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा युरोपमा रहेको रोमेनिया देशबाट जुन डिमान्ड आएको थियो त्यो म तपाईहरुको लागि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.